नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। सरकारले चाडपर्वलाई लक्षित गर्दै सुपथ मूल्य बजार सञ्चालन गर्ने, काठमाडौँ सहित मुलुकभरका मुख्य सहरमा पसल खोलिने। बाढीका कारण तराईमा बाटोमा क्षति हुँदा भारतसँगको आयात निर्यातमा समस्या, राजस्व सङ्कलन पनि प्रभावित। र मंगलबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो, बैंक र बीमा समूहको प्रभाव पर्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अपडेट र पुँजी बजारको विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। मंगलबार विभिन्न आर्थिक खबर र विभिन्न कम्पनीका विभिन्न गतिविधि रहे। यसै सम्बन्धमा के कस्ता खबरहरू रहे अबको प्रस्तुतिमा। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 न्यारच्याङमा निर्माणाधीन घलेङदी जलविद्युतको सुरुङ निर्माण कार्य सम्पन्न भएको छ। तीव्र गतिमा निर्माण कार्य अघि बढेको 5 मेगावाट घलेम्दी जलविद्युतको 1700 मिटर सुरुङ निर्माण कार्य सकिएको हो। बाँध तर्फबाट 700 र आउटलेट तर्फबाट 1000 मिटर लामो खनिएको सुरुङ जोडिएपछि सुरुङ निर्माण कार्य सम्पन्न भएको घलेम्दी हाइड्रो लिमिटेडका अध्यक्ष किशोर सुवेदीले बताएका छन्। सुरुङ मार्ग निर्माणसँगै आयोजनाको बाँधतर्फको पूर्वाधार निर्माण कार्य अघि बढ्ने सुवेदीले जानकारी दिए। भौगोलिक रूपमा विकटता रहेको यस आयोजनाको विद्युत गृह रहने नीलगिरी खोलाको किनारसम्म सडक पुगे पनि त्यहाँभन्दा माथि आउटलेटसम्म तुइन, मानिस र खच्चड प्रयोग गरी ढुवानी गर्दै आएको थियो भने सुरुङ मार्ग निर्माण कार्य सकिएपछि बाँधतर्फ सामान ढुवानी गर्न सहज हुनाले निर्माण कार्य थप गति लिने अध्यक्ष सुवेदीले बताए। नेपाल चिया विकास निगमले नेपाली नारीहरूको महान पर्व तीजको अवसरमा टी टाइम राख्ने भएको छ। टोकला चियाको नामले बजारमा परिचित कम्पनीले बसन्तपुर क्षेत्रका आगन्तुकसँगै रमाउन चिया खुवाउने व्यवस्था मिलाएको हो।
होइन, एक प्रकारले भन्दाखेरि हामी एउटा कम्पनी भइसकेपछि चाहिँ मेन कुरो भन्नाले हामी कस्टमरको कुराहरू सुन्नुपर्छ। अनि एउटा सबभन्दा बेस्ट मिडियम चाहिँ हामीहरूको टिम, हाम्रो डिरेक्टर्सहरू सबजना बसेर कुरा गर्दाखेरि चाहिँ कन्ज्युमरसित कसरी इन्टरेक्सन गर्ने, उनीहरूसित फिडब्याक कसरी लिने, किन भन्दाखेरि उहाँहरूलाई नै हामीले सर्भिस दिइसकेपछि हामीहरूलाई पनि राम्रो हुने हो। अनि त्यही भएर गर्दाखेरि चाहिँ हाम्रो टिमले चाहिँ सबैजनाले चाहिँ एउटा टोक्ला टी टाइम भनेर चाहिँ कन्सेप्ट डेभलप गऱ्यौँ। अनि त्यसकै अन्तर्गत चाहिँ हामीले चाहिँ गएर मठ मन्दिरहरूमा अनि त्यसपछि कुनै चाडपर्वहरूलाई चाहिँ विशेष टार्गेट गरेर चाहिँ हामीले चाहिँ त्यहाँनिर गएर चिया खुवाउने प्लस उहाँहरूलाई चाहिँ एउटा रमाइलोको वातावरण क्रिएट गर्ने भनेर चाहिँ लास्टदेखि हामीले स्टार्ट गऱ्यौँ।
टोकला चियाका सिटिसी, ग्रीन टी, मसला टी लगायतका चिया उत्पादन हुँदै आएका छन्। नेपाल सरकारको समेत स्वामित्व रहेको उक्त कम्पनीलाई त्रिवेणी ग्रुपले बजार व्यवस्थापन गर्दै आएको छ। कम्पनीको संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत सो कार्यक्रम गर्न लागेको कम्पनीले जनाएको छ। राजस्व अनुसन्धान कार्यालय अत्तरियाका दुईजना कर्मचारी घुससहित रंगे हात पक्राउ परेका छन्। सोमबार अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरको एक टोलीले राजस्व अनुसन्धान कार्यालयका नायब सुब्बा नरेन्द्र कुमार भण्डारी र कार्यालय सहयोगी टीकाराम जोशीलाई रंगे हात पक्राउ गरेको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगको कार्यालय कञ्चनपुरका कार्यालयका प्रवक्ता खिमानन्द पाठकले अख्तियारले विशेष सूचनाका आधारमा नासु भण्डारी र कार्यालय सहयोगी जोशीलाई नगद 45,000 सहित पक्राउ गरेको बताए। नासु भण्डारीले सेवाग्राहीबाट घुस लिँदा लिँदै गरेको अवस्थामा पक्राउ गरिएको छ। सेवाग्राहीबाट नासु भण्डारी र कार्यालय सहयोगी जोशीले घुस लिँदा अख्तियारको टोलीले पक्राउ गरी कार्यालय ल्याएको छ। अख्तियार दुरूपयोग अनुसन्धान कार्यालय कञ्चनपुरका राजस्व कार्यालय अत्तरियाका कर्मचारीले सेवाग्राहीबाट अनाहकमा घुस लिएर मात्रै काम गर्ने गरेको गुनासो समेत परेको कार्यालय प्रमुख विष्टले बताए। मंगलबार सुन चाँदीको मूल्य बढेको छ। सोमबार प्रति तोला 55,300 रुपियाँमा कारोबार भएको फाइन गोल्डको मूल्य मंगलबार 200 रुपियाँले बढेर प्रति तोला 55,500 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य तोलामा 200 रुपियाँले बढेर 55,200 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी सोमबारको तुलनामा 5 रुपियाँले बढेर प्रति तोला 755 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
महासंघले मंगलबार प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,585 रुपैयाँ, तेजाबी सुनको मूल्य 47,330 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 647 रुपैयाँ 50 पैसा तोकेको छ। गत आर्थिक वर्षको अन्त्यसँगै विभिन्न कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गरिरहेका छन्। मंगलबार विभिन्न कम्पनीका वित्तीय विवरण प्रकाशित भएका छन् भने अन्य गतिविधि पनि रहेका छन्। कुन कुन कम्पनीका खबरहरू रहे अबको प्रस्तुतिमा। सिद्धार्थ बैंकले हकप्रदमा नबिकेको सेयर लिलामी मार्फत बिक्री खुल्ला गरेको छ। बैंकले सर्वसाधारण तर्फको 2,40,371.26 कित्ता र संस्थापक तर्फका 13,550.87 कित्ता सेयर भदौ 6 गतेदेखि बोल कबोल मार्फत बिक्री खुल्ला गरेको हो। बैंकको सेयर भदौ 14 गतेसम्म आवेदन दिन मिल्नेछ। मिरमिरे माइक्रो फाइनेन्सले हकप्रदमा नबिकेको सेयर लिलामी मार्फत बिक्री गर्ने भएको छ। कम्पनीले सर्वसाधारण तर्फको 1940 कित्ता सेयर भदौ 6 गतेदेखि 14 गतेसम्म आवेदन दिन मिल्ने गरी लिलामीमा बिक्री गरेको हो। अरुण फाइनेन्सले 100% हकप्रद सेयर निष्कासन गरेको छ। फाइनेन्सले 100 रुपैयाँ अंकित मूल्यमा 15 लाख कित्ता हकप्रद सेयर निष्कासन गरेको हो। साउन 9 गतेसम्म कायम सेयर धनीले भदौ 6 गतेदेखि असौज 9 गतेसम्म आवेदन दिन सक्ने फाइनेन्सले जनाएको छ। फाइनेन्सको सेयर निष्कासन तथा बिक्री ग्लोबल आइएमई क्यापिटलले गरेको छ। समस्याग्रस्त अरुण फाइनेन्सको व्यवस्थापनको जिम्मा हाथवे इन्भेस्टमेन्ट सम्बद्ध समूहले लिएको छ। युनिभर्सल पावर कम्पनीले 25% प्राथमिक सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले प्राथमिक सेयर निष्कासन प्रस्ताव पारित गर्न भदौ 29 गते साधारण सभा बोलाएको छ। साधारण सभाबाट पारित भएपछि सेयर निष्कासन प्रक्रिया सुरु हुने कम्पनीले जनाएको छ। कम्पनीले 10% आयोजना प्रभावित दोलखावासीलाई र 15% सर्वसाधारणका लागि निष्कासन गर्ने भएको छ। आर्थिक वर्ष 2073-74 मा पछिल्लो 5 वर्ष यताकै उच्च सरकारी खर्च भएको छ। राष्ट्र बैंकले गत वर्षको वित्तीय स्थिति समीक्षा गर्दै उक्त विवरण सार्वजनिक गरेको हो।
नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको आर्थिक वर्ष 2073-74 को देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको विवरणमा उल्लेख भए अनुसार सरकारी ढुकुटीबाट 36.5% ले सरकारी खर्चमा वृद्धि भई 793 अर्ब 91 करोड़ रूपैयाँ पुगेको छ। अघिल्लो आर्थिक वर्ष 2072-73 मा कम चालू खर्च 8.8%ले वृद्धि भएको थियो। समीक्षा अवधिमा चालू खर्च बजेट अनुमानको 81.3% भएको छ भने पुँजीगत खर्च अघिल्लो वर्षको तुलनामा 63.8%ले वृद्धि भई 189 अर्ब 46 करोड़ रूपैयाँ पुगेको छ। अघिल्लो वर्ष पुँजीगत खर्च 42.8%ले वृद्धि भएको थियो। त्यस्तै बजेट सन्तुलनमा पनि 125 अर्ब 61 रूपैयाँले घाटा रहेको छ। आर्थिक वर्ष 2072-73 मा यस्तो बजेट घाटा 49 अर्ब 83 करोड़ रूपैयाँ रहेको थियो। आर्थिक वर्ष 2074 मा कुल गृहस्थ उत्पादनसँग बजेट घाटाको अनुपात 4.8% रहेको छ। यता राजस्व संकलनमा भने 26.4%ले वृद्धि भएको छ। उक्त अवधिमा 609 अर्ब 17 करोड़ रूपैयाँ राजस्व संकलन भएको राष्ट्र बैंकले जनाएको छ। उक्त अवधिमा सरकारले 565 अर्ब 90 करोड़ रूपैयाँ राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो।
सरकारले उपभोक्तालाई राहत दिन सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। दशैं तिहार र छठ पर्वलाई लक्षित गरी देशका विभिन्न स्थानमा भदौ 16 गतेदेखि कार्तिक 9 गतेसम्म यस्ता पसल सञ्चालन हुनेछन्।
चाडपर्वको समयमा आम उपभोक्तालाई राहत दिने उद्देश्यले यो वर्ष पनि उपभोग्यमा छुट दिएर सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने निर्णय सरकारले गरेको छ। साल ट्रेडिङ कर्पोरेशन, नेपाल खाद्य संस्थान र दुग्ध विकास संस्थानले सुपथ मूल्यमा पसल सञ्चालन गर्न लागेका हुन्।
खाद्य संस्थानले प्रति केजी मसिनो चामलमा बजार भाउ भन्दा 10 रुपैयाँ र मोटा चामलमा 5 रुपैयाँ छुटको व्यवस्था गरेको छ। प्रति केजी फापरको पिठो र कर्णालीको सिमीमा 5 रुपैयाँ छुटको व्यवस्था गरेको छ। त्यस्तै खसी बोकाको खरिदमा प्रति केजी 10 रुपैयाँ छुट दिने जनाएको छ।
अब यसमा हाम्रो प्रस्ताव चाहिँ बासमती चामल र फापरमा 10 रुपियाँ छुट दिने हो र अन्य खाद्यान्नमा 5 रुपियाँ छुट दिनेछ र खसी बोकामा प्रति केजी 10 रुपियाँ छुट दिने भन्ने हाम्रो योजना छ। अब यो हाम्रो सञ्चालक समितिबाट यसलाई निर्णय गरेर अब हाम्रो कार्यान्वयन हुन्छ।
त्यस्तै दुग्ध विकास संस्थानले प्रति केजी घिउमा 10 रुपैयाँ छुटको व्यवस्था गरेको छ। उपत्यकाका 22 स्थान र उपत्यका बाहिर 38 स्थानमा यस्तो सुपथ मूल्य पसल सञ्चालन हुनेछन्। उपत्यकामा कुलेश्वर, कालीमाटी, टेकु, रामशाहपथ, बानेश्वर, थापाथली, कोटेश्वर, जावलाखेल, सतुङ्गल, भक्तपुर, ललितपुर, किर्तिपुर लगायतका स्थानमा पसल सञ्चालन गरिने खाद्य संस्थानले जनाएको छ। सुपथ मूल्य पसल सञ्चालनका लागि आवश्यक रकम यो वर्ष वार्षिक बजेट तथा कार्यक्रममै सरकारले व्यवस्था गरेको छ। खाद्य संस्थानका लागि 60 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ।
उपत्यकामा हाम्रो खास गरी उपत्यकाका प्रमुख नाकाहरू र जनघनत्व हुने ठाउँ अब हाम्रो जस्तै अब बल्खु, सूर्यविनायक, कोटेश्वर, साल्ट ट्रेनिङको चाहिँ यो कालीमाटी, जाउलाखेल, जोरपाटी लगायतका चाहिँ अब विभिन्न स्थानहरूमा जहाँ जहाँ हाम्रा चाहिँ हाम्रो लगायत साल्ट ट्रेनिङका अफिसहरू छन् ती ठाउँमा र अब जस्तै रामसाहबत, अब पाटनमा चाहिँ हामीहरूले चाहिँ जाउलाखेलमा राख्छौँ, त्यस्तै गरी सूर्यविनायकमा, यस्तै गरी सबै लगभग प्रमुख जनघनत्व भएका ठाउँहरूमा हामीले राख्छौँ भने जिल्लागत हकमा चाहिँ त्यहाँको स्थानीय प्रशासन र त्यहाँ उद्योग वाणिज्य सङ्घले चाहिँ जुन आयोजना गर्छ त्यसमा चाहिँ उहाँहरूको माग भए अनुसार कहाँ राख्ने हो तोकिएको स्थान त्यो जिल्लाबाट चाहिँ त्यहाँ तोकिएको हुन्छ।
खाद्य संस्थान र साल्ट ट्रेडिङ कर्पोरेसनको सम्पर्क कार्यालय भएका जिल्लामा सहुलियत दरको पसल सञ्चालनमा आउनेछन्। साल्ट ट्रेडिङले उपत्यकामा 12 स्थानमा मोबाइल भ्यान सहित घुम्ती पसल मार्फत उपभोक्तालाई दैनिक उपभोग्य वस्तु उपलब्ध गराउनेछ। उपत्यका बाहिर बिर्तामोड, विराटनगर, धनगढ़ी, महेन्द्रनगर लगायतका 38 स्थानमा घुम्ती पसल सञ्चालन गरिनेछन्। चाडबाडको समयमा उपभोक्तालाई थोरै भए पनि राहत पुर्याउने उद्देश्यले तरकारी व्यवसायी महासंघ, फलफूल व्यवसायी महासंघ, खुद्रा व्यवसायी महासंघ, थोक विक्रेता संघ र डिपार्टमेन्ट स्टोरलाई पनि छुट दिन आग्रह गरिने खाद्य संस्थानले जनाएको छ। एबी न्यूज खबरका लागि क्यामेरामा एसबी भट्टका साथमा दुर्गा भट्ट, काठमाडौँ।
तराईमा आएको विनाशकारी बाढीले धनजनको मात्रै क्षति नभएर बाटोघाटोमा समेत क्षति पुर्याएको छ। नेपालमा मात्रै नभएर मित्र राष्ट्र भारतको बिहारमा समेत बाढीले बाटोघाटोमा क्षति पुर्याउँदा भारतबाट आयात निर्यात बन्द भएको छ भने राजस्व सङ्कलनमा पनि प्रभावित भएको छ।
दैनिक रूपमा 6 देखि 7 करोड़ राजस्व संकलन गर्ने सुक्खा बन्दरगाह भदौ 1 देखि 4 गतेसम्म 7,57,48,460 रुपैयाँ मात्रै राजस्व संकलन गरेको सुक्खा बन्दरगाहका निमित्त भन्सार अधिकृत धनबहादुर बरुवालले बताए।
हाम्रो एभरेजमा हेर्दाखेरि प्रतिदिन 7 करोडको दरले राजस्व असुल हुनुपर्नेमा अहिले यो भाद्र महिनाको 1 गतेदेखि 4 गतेसम्मको असुली 7,57,48,48,000, 7,57,48,000 अथवा हाम्रो एक दिनको जुन असुली हुनुपर्ने राजस्व त्यो मात्रै असुली भइरहेको छ।
भारतबाट सामान बोकेको रेल नआएको कारण वीरगञ्ज स्थित सुक्खा बन्दरगाह अहिले पूर्ण रूपमा ठप्प छ। बाढी भन्दा अगाडि नै वीरगञ्ज सुक्खा बन्दरगाह आइपुगेको रेल बाहेक अन्य रेल आउन सकेको छैन। सधैँभरि ट्रकले भरि भराउ रहने सुक्खा बन्दरगाहमा माल सामान भारतबाट आयात नहुँदा ट्रकहरू थन्केर बसेका छन् भने रेलवे लिगहरू खाली छ। नेपालका लागि भारतबाट हिँडेका रेल नेपाल नआएको कारण नेपाली उद्योगीहरूको हजारौं कन्टेनर तथा ट्रकहरू भारतमै अलपत्र परेको छ।
यो औद्योगिक कोरिडोर भनेको हाम्रो जुन पनि माल सामान आउने ड्राइपोर्टमा हाम्रो रेलमार्गबाट आउने थियो। 8 दिनदेखि रेल मार्ग बन्द भएको छ र जुन रोडबाट आउने पनि जुन मार्ग थियो त्यो पनि अहिले पुरा बन्द भएको छ। त्यो कारणले लगभग हजारौँ ट्रक मालहरू भित्रिने भएको हुनाले मलाई लाग्छ 200 देखि 300 कन्टेनर डिजल पेट्रोल पनि गइरहेको थियो हाम्रो वीरगन्जबाट अम्लेगन्ज, अम्लेगन्जबाट काठमाडौँ। त्यो सबै नआएको हुनाले अब त मलाई लाग्छ 1-2 दिन अझ ढिलो भयो भने नेपालै प्यारालाइज जस्तो भइहाल्छ, सबै चिज बन्द भइहाल्छ।
यसैगरी भारतबाट ट्रकहरू सामान बोकेर नेपाल आउन नसक्दा वीरगञ्ज भन्सार कार्यालयको राजस्व संकलनमा पनि प्रभाव परेको छ। दैनिक 30 देखि 33 करोड रुपियाँसम्म राजस्व संकलन गर्ने वीरगञ्ज भन्सार कार्यालयले शनिबार 10 करोड तथा आइतबार 12 करोड मात्रै राजस्व संकलन गरेको वीरगञ्ज भन्सार कार्यालयले बताएको छ।
पुलहरू भत्केको, बाटोहरू चाहिँ टुटेको, अनि त्यो भएर चाहिँ पहिलाभन्दा गाडीहरू चाहिँ धेरै कम आएको छ। हाम्रो चाहिँ नियमित 35 करोड चाहिँ एभरेजमा दिनको 35 करोड राजस्व उठ्नुपर्नेमा विगत केही दिन चाहिँ यसको चाहिँ कमी भएको छ। त्यो हाम्रो चाहिँ हिजो मात्रै 10 करोडको आसपासमा राजस्व उठेको थियो भने त्योभन्दा अगाडि 23 करोड उठेको थियो। अब त्यसरी चाहिँ अहिले चाहिँ नर्मलभन्दा चाहिँ एभरेजभन्दा तलसम्म हामी राजस्व।
वीरगञ्ज भन्सार नाकाबाट 75% भन्दा बढी सामानहरू आयात निर्यात गरिन्छ। दैनिक हजारौं ट्रक आवत जावत गर्ने भन्सार क्षेत्रहरूमा अहिले छिटपुट रूपमा ट्रकहरू देख्न सकिने अवस्था छ। सामान लोड गरेर भारतबाट नेपाल आउने ट्रकहरूबाट सामान लोड अनलोड गरिने भन्सार कार्यालयको यार्ड खाली अवस्थामा छ भने त्यहाँका कर्मचारीहरू बसेर समय बिताउन बाध्य छन्।
शेयर बजारमा मंगलबार बजार परिसूचक नेप्से सामान्य वृद्धि भएको छ। बजारमा कारोबार भएका समूहमध्ये बैंक तथा बीमा समूहमा वृद्धि भएपछि परिसूचक नेप्से बढ्न गएको हो। बजार खुलेपछि झन्डै 2.5 घण्टासम्म स्थिर रहेको बजार ब्रोकर कम्पनीहरूको निलम्बन फुकुवा गरेपछि बढ्न थालेको थियो।
दुई हप्तादेखि निरन्तर ओह्रालो लागेको शेयर बजार परिसूचक नेप्से मंगलबार सामान्य बढेको छ। मंगलबार नेप्से परिसूचक 2.48 अंकले बढेको हो। परिसूचक 1614.05 अंकमा बन्द हुँदा लगानीकर्ता उत्साहित बनेका छन्। नेप्से उकालो लागेसँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने परिसूचक सेन्सेटिभ इन्डेक्स पनि 0.52 अंकले बढेर 339.38 अंकमा बन्द भएको छ। मंगलबार 17,89,104 शेयर खरिद बिक्री हुँदा 72,31,66,651 रूपैयाँ बराबरको कारोबार भयो। नेप्सेमा सूचीकृत 8 समूहका 161 कम्पनी मध्ये फाइनेन्स र उत्पादन तथा प्रशोधन समूहमा मात्र ऋणात्मक भएको छ। बाँकी 6 समूहको सकारात्मक हुँदा नेप्सेमा सुधार आएको हो। मंगलबार सबैभन्दा बढी हाइड्रो पावर समूहमा सुधार भयो। उक्त समूहमा 11.36 अंकले वृद्धि भएको छ। त्यस्तै अन्य समूहमा 7.52, बीमा समूहमा 7.15 अंकले सुधार आएको छ। उत्पादनमूलक समूह 11.5 अंकले झरेको छ भने फाइनेन्स समूह 0.96 अंकले झरेको छ। मंगलबार हिमालयन पावर पार्टनरका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। उक्त कम्पनीको शेयर खरिद बिक्रीबाट 47,90,07,055 रूपियाँको कारोबार भएको छ। हिमालयन डिस्टिलरीका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। उक्त कम्पनीका लगानीकर्ताले 3.89 प्रतिशतले गुमाएका छन्। उक्त कम्पनीका लगानीकर्ताले 3.89 प्रतिशतले गुमाएका छन्।
पुँजी बजार बढी जोखिम लिएर बढी मुनाफा गर्न सकिने बजार हो। यो बजारमा प्रत्येक लगानीकर्ताको आआफ्नो विश्लेषण हुन्छ। त्यसैले लगानीकर्ताले राम्रोसँग अध्ययन गरेर लगानी गरेमा अहिलेको समयमा पनि पक्कै फाइदा लिन सकिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमा आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।